समारोहका अध्यक्ष तथा फाेनिजका अध्यक्षज्यू, अतिथि दीर्घामा रहनुभएका आदिवासी जनजाति प्रतिष्ठानका उपाध्यक्षज्यू, यस संस्थाका संस्थापक अध्यक्षदेखि विभिन्न समयक्रममा पहिले अनिज अहिले फाेनिजको विभिन्न तहमा रहनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, अन्य अतिथिज्यूहरू, 20औं स्थापना दिवस यस समारोहमा सहभागी हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, आदिवासी जनजाति पत्रकार तथा सम्पूर्ण पत्रकार अन्य मित्रहरू, सर्वप्रथम म यस संस्थाको 20औं स्थापना दिवसको सन्दर्भमा आगामी दिनमा पनि यस संस्थाले विगत 20 वर्षदेखि उठाउँदै आएका आफ्ना आदर्शहरू, आफ्ना मान्यताहरू, आफ्ना उद्देश्यहरूलाई आजको नयाँ सन्दर्भमा निरन्तरता दिइराख्नेछ र नेपाली पत्रकारिता जगतलाई पेसागत रूपले मर्यादित बनाउने जिम्मेवारी पनि सँगसँगै बोकेर हिँड्नेछ। र जसरी हरेक मिडियाका साथीहरूले भन्नुहुन्छ कि आवाजविहीनहरूको आवाज अथवा जहाँ अन्याय हुन्छ, उत्पीडन हुन्छ, विभेद हुन्छ, जहाँनिर चाहिँ अनियमितता हुन्छ, त्यो ठाउँमा पत्रकारिता र पत्रकार साथीहरू पुग्नुहोस्, मेरो हार्दिक शुभकामना छ। कार्यक्रम सञ्चालक मित्रले बताउनु भयो कि मैले 1 देखि 3 बजेसम्म समय दिन्छु भनेको थिएँ, मैले त्योभन्दा बढी नै समय दिएको छु। यसबाट पनि मैले यहाँहरूलाई सम्मान, यहाँहरूप्रति आदर, सद्भाव र यहाँहरूसँग मेरो ऐक्यबद्धता छ भन्ने कुरो यसबाटै प्रष्ट भएको छ। र मैले दुईटा कारणले अगाडि जान खोजेको थिएँ। एउटा कार्यव्यस्तता कारणले, स्वाभाविक रूपले कार्यव्यस्तताहरू हुन्छन्, लोकतन्त्रको सुन्दरता पनि हो र मैले यसलाई अन्यथा पनि लिएका छैन। सबै साथीहरूले आफ्ना आस्था, विचार, प्रतिबद्धता, आफ्ना ब्याकग्राउन्डहरू हुन्छ र आफ्नो पोजिसनहरू हुन्छ कि हामी सरकारमा भएका साथीहरूको जिम्मेवारी एउटा हुन्छ, सदनमा भएका साथीहरूको जिम्मेवारी अर्को हुन्छ, विभिन्न सामाजिक आन्दोलन भएका साथीहरूको जिम्मेवारी या भावना स्वाभाविक रूपले अलिक फरक हुन्छ। त्यसै गरी मिडियामा या अरू कुनै ठाउँमा रहनुभएका साथीहरूको जिम्मेवारी आफ्नै खालको हुन्छ। त्यसैले सबैले आफ्नो जुन ठाउँमा छ त्यो आफ्नो पद, आफ्नो जिम्मा, आफ्नो क्षेत्रको मर्यादामै रहेर आफ्ना कुराहरू गर्ने कुरा हुन्। म त्यसलाई अन्यथा लिएको छैन। यद्यपि हामी अहिले नयाँ संविधान जारी गरिसकेपछि हामी नयाँ युगमा प्रवेश गरेकै छौँ। संविधान जारी गर्नु अगाडिको आन्दोलन र आजको आन्दोलन एउटै होइन र लामो समय मजदुरका आन्दोलन होला, किसानका होलान्, आदिवासी जनजाति, महिला, दलित सबै कर्णालीदेखि सेती महाकाली मधेससम्मका उत्पीडनका आवाजहरू समग्रमा भन्दा लोकतान्त्रिक आन्दोलन एउटा लामो श्रृङ्खलाबाट गुज्रियो। करिब 7 दशक लामो लोकतान्त्रिक आन्दोलन कहिले सशस्त्र, कहिले शान्तिपूर्ण, कहिले कुन रूपमा अगाडि बढ्यो। त्यसको एउटा रूप, एउटा अङ्गको रूपमा आदिवासी जनजाति आन्दोलन पनि अगाडि बढ्यो, मधेस आन्दोलन पनि अगाडि बढ्यो, या मिडियाकर्मी या अरू कसैका आन्दोलनहरू पनि त्यसकै एउटा अङ्गको रूपमा अगाडि बढ्यो र जसको फलस्वरूप हामी संविधान सभा गऱ्यौँ। पहिलो संविधान सभा सफल भएन, दोस्रो संविधान सभा मार्फत हामीले संविधान जारी गऱ्यौँ। त्यसपछि अधिकारको आन्दोलन नयाँ चरणमा प्रवेश गर्यो। प्राप्त अधिकारहरूलाई संस्थागत गर्ने, सुदृढ गर्ने, व्यवस्थित गर्ने, त्यसलाई अझ परिमार्जनहरू गर्ने र हामी नयाँ युगका आवश्यकता अनुसार फेरि नयाँ राजनैतिक बहस, नयाँ सामाजिक बहस, नयाँ आर्थिक बहस स्वाभाविक रूपले हुन्छ, त्यो गर्ने। त्यसैले आज हामीले उठाउने एजेन्डाहरू संविधान जारी अगाडिका या आज हामीले उस्तै संविधान जारी अगाडिकै तरिकाको आन्दोलन त्यो आज सम्भव छैन। आज आन्दोलनको स्वरूपहरू नयाँ भएका छन्, बहसका स्वरूपहरू नयाँ भएका छन्। यो कुरो आदिवासी जनजाति आन्दोलनले पनि बुझ्नुपर्छ, मिडियाकर्मीले पनि बुझ्नुपर्छ, हरेक तह र तब्काले बुझ्नुपर्छ कि त्यही ठाउँमा नेपाली समाज छैन। अब त्यो ठाउँमा नेपाली समाज छैन। संविधान बनाउँदै गर्दा जे कुरो गरिन्थ्यो, जस्तो आन्दोलन गरिन्थ्यो, त्यस्तै आन्दोलन त्यस्तै कुरो अहिले हुँदैन हो। त्यसो गर्दा सम्झौता गर्दा आदिवासी जनजातिले अलिकति छोडेको छ, महिलाले अलिकति छोडेको छ, अन्य समुदायले अलिकति छोडेको छ, कर्णाली या सेती महाकालीले अलिकति छोड्यो, मधेसले अलिकति छोड्यो र एउटा मूल धार बन्यो। यो धार आजका सबै नेपाली जनता मूल रूपले यहाँका जाति जनजाति समुदाय सबैलाई स्वीकार्य हुन्छ भन्ने खालको धार बन्यो, संविधान जारी भएर सम्भव भयो। र त्यसैले।